नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 को मोरङमा कोरोना संक्रमण दर वृद्धि भएपछि स्थानीय त्रसित। संक्रमण दर बढ्दै गएपछि कञ्चनपुरका विभिन्न कार्यालयमा दैनिक सेवा स्थगित। सर्वसाधारणको लापरवाहीका कारण मध्य प्रदेशमा संक्रमणको उच्च जोखिम, स्वास्थ्य मापदण्ड पालना नगरेका कारण जोखिम बढेको प्रशासनको भनाई। चितवनको भरतपुरमा 6 लेन सडक विस्तारको क्रममा दर्जनौं घर परिवार विस्थापित, उचित मुआवजा नपाएको विस्थापित परिवारको गुनासो। र तातोपानी नाका खुलाउने विषयमा चिनिया सरकारको मनोमानी, बन्दका कारण सयौं कन्टेनर चीनमै थन्किँदा करोडौंको व्यापार घाटा। आजको प्रदेश समाचार सुरु गरौँ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि मोरङमा स्थानीय त्रसित बन्दै गएको सम्बन्धी समाचारबाट। प्रदेश नम्बर 1 को मोरङमा कोरोना संक्रमण दर वृद्धि भएपछि स्थानीय त्रसित बन्दै गएका छन्। प्रदेश 1 को राजधानी विराटनगरमा दैनिक जसो कोरोना संक्रमितहरूको संख्या दोब्बरले बढ्दै गएको छ। स्वास्थ्य क्षेत्रमा समेत संक्रमण तीव्र रूपमा फैलिएको छ भने विराटनगर स्थित कोशी अस्पतालका 13 जना चिकित्सक सहित 83 जना स्वास्थ्यकर्मी र कर्मचारीहरू संक्रमित भएका छन्। त्यसैगरी अन्य निजी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीहरू पनि संक्रमित भएपछि विराटनगरवासी त्रसित बनेका छन्। स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ, प्यारामेडिक्स र कर्मचारी तथा सफाई कर्मचारीहरू संक्रमित भए पनि अस्पतालले सेवा प्रवाह भने रोकेको छैन। कोरोनाका कारण स्वास्थ्यकर्मीहरूको अभाव नै हुने स्थिति नआएसम्म अस्पतालबाट दिने सेवा नरोक्ने कोशी अस्पतालले जनाएको छ।
अहिले जम्मा जम्मी 83 जना सङ्क्रमित भइसकेको अवस्था छ र धेरैजसो सङ्क्रमित भनेको यो पुसको अन्तिम हप्तादेखि आजसम्म। एकदम अब सबभन्दा ठुलो चिन्ताको विषय नै यही छ सेवाकै, किनभने आजको दिनसम्म कुनै सेवालाई हामीले कम्प्रोमाइज गरेका छैनौँ। अहिले जसरी भए पनि दियौँ, किनभने यो के भन्छ जनतालाई गाह्रो हुन्छ, जो आइसकेको छ तिनलाई दिउँ। र के भन्छ मेन भनेको जस्तो अर्थोपेडिक सर्जरी भयो, जेनरल सर्जरी भयो, आमा सुरक्षाको के भन्छ भयो, यिनीहरू त एकदम यो इमर्जेन्सी जस्तै कुराहरू हो नि त।
कोशी अस्पतालले आमा सुरक्षाकर्मीहरूलाई प्रभावित हुन नदिन कोरोना संक्रमित आमाहरूका लागि छुट्टै कोठा व्यवस्था गरेर प्रसुति सेवा सञ्चालन गर्न थालेको छ। कोरोनाको तेस्रो लहरका कारण संक्रमित भएका स्वास्थ्यकर्मी र कर्मचारीहरू निको भएर काममा फर्कने क्रम पनि बढेकाले सेवा बन्द नै गर्नुपर्ने अवस्था नआएको कोशी अस्पतालले जनाएको छ। दैनिक जसो संक्रमितको संख्या बढ्दै गएकाले सुरक्षित रहन प्रशासनले आग्रह पनि गरेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि कञ्चनपुरका विभिन्न कार्यालयबाट हुने दैनिक सेवा स्थगित गरिएको सम्बन्धी समाचार। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि कञ्चनपुरका विभिन्न कार्यालयबाट हुने दैनिक क्रियाकलाप तथा सेवाहरू स्थगित भएका छन्। जिल्ला प्रशासन कार्यालय, भीमदत्त नगरपालिकाका तथा महाकाली प्रादेशिक अस्पतालमा कार्यरत कर्मचारी तथा स्वास्थ्य कर्मीहरूमा कोरोना संक्रमण भेटिएपछि सेवा प्रवाह स्थगित गरिएको हो। भारतबाट दिनहुँ नेपाल भित्रने नेपालीको संख्या बढ्दै गएपछि जिल्लामा कोरोना संक्रमण दरमा वृद्धि भएको छ, जसका कारण कञ्चनपुर लगायत सुदूरपश्चिमका जिल्लाहरूमा कोरोनाको जोखिम तीव्र रूपमा बढेको छ। सहायक प्रमुख जिल्ला अधिकारी सहित 12 जनामा कोरोना संक्रमण पुष्टि भएपछि प्रशासन कार्यालयले अत्यावश्यक काम र सुरक्षा सम्बन्धी काम मात्रै प्रवाह गर्ने गरी सूचना जारी गरेको छ। त्यस्तै भीमदत्त नगरपालिकामा समेत विभिन्न शाखामा कार्यरत 16 जना कर्मचारीहरूमा कोरोना पुष्टि भएसँगै एक साताका लागि अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको छ। उता महाकाली प्रादेशिक अस्पतालमा समेत त्यहाँ कार्यरत 2 जना मेडिकल अफिसर, ल्याबमा काम गर्ने स्वास्थ्यकर्मी तथा सरसफाईकर्मी 10 जनामा कोरोना पुष्टि भएपछि अस्पतालका इमर्जेन्सी सेवा बाहेकका अन्य सेवा स्थगित गरिएका छन्।
कञ्चनपुरमा तेस्रो भेरिएन्ट आएपछि 1000को हाराहारीमा कोरोना संक्रमित भएका छन्। संक्रमण दर वृद्धि भएपछि जिल्लामा स्वास्थ्य उपचारमा समेत समस्या भएको छ। अधिकांश संक्रमितहरू होम आइसोलेसनमै बसेका छन्। अबको क्रममा कोरोनाको तेस्रो लहर ओमिक्रोनको जोखिम बढेपछि स्याङ्जामा स्मार्ट लकडाउन गरिएको सम्बन्धी समाचार। कोरोना संक्रमणको तेस्रो लहर ओमिक्रोनको जोखिम बढेपछि स्याङ्जामा शुक्रबारदेखि स्मार्ट लकडाउन गरिएको छ। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड अपनाउने गरी स्मार्ट लकडाउनको आदेश जारी गरेको हो। स्याङ्जामा परीक्षण सुरु गरेको छैठौं दिनसम्म 259 जनामा कोरोना संक्रमण देखिएको छ। जिल्लामा कोरोना संक्रमणको अवस्था अहिले हेर्दा दिन प्रतिदिन बढ्दो रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका 11 पालिका मध्ये सबैभन्दा बढी पुतली बजार र वालिङ नगरपालिकामा संक्रमित बढी देखिएका छन्। संक्रमणको दर बढ्दै गएपछि परीक्षणको दायरा बढाउने, खोप लगाउन छुटेका नागरिकलाई खोपको व्यवस्था गर्ने, आइसोलेसनमा सेन्टर तयारी अवस्थामा राख्ने लगायतका कामलाई प्राथमिकता दिएको स्वास्थ्य कार्यालयले जनाएको छ। संघीय सरकारको निर्देशनलाई पालना गर्दै जिल्लाको अवस्थालाई मध्यनजर गरेर 13 बुँदे आदेश जारी गरेको प्रमुख जिल्ला अधिकारी राजु पौडेलले जनाएका छन्। स्मार्ट लकडाउन अवधिमा बाहिरी जिल्लाबाट प्रवेश गर्ने सीमा नाकाहरूमा सचेतना अपनाई संक्रमणबाट सचेत रहन आग्रह गर्ने, भिडभाड नगर्ने, मास्क अनिवार्य प्रयोग गर्ने, सेनिटाइजर लगाउने लगायतको स्वास्थ्य मापदण्ड पालना गर्न, माइकिङ गर्ने लगायत स्वास्थ्य गतिविधि सञ्चालन गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको कुरामा मध्य प्रदेशको धनुषा सहित अन्य जिल्लाहरूमा सर्वसाधारणको लापरवाहीका कारण संक्रमणको जोखिम बढेको सम्बन्धी समाचार। मध्य प्रदेशको धनुषा सहित अन्य जिल्लाहरूमा सर्वसाधारणको लापरवाहीका कारण संक्रमणको जोखिम बढेको छ। धनुषाको जनकपुर लगायत स्थानहरूमा स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाएका कारण दिनहुँ संक्रमण दर बढ्दै गएको छ। बजारहरूमा अत्याधिक भिडभाड हुने गरेको छ। भिडभाड हुने स्थानहरूमा पनि सर्वसाधारणले स्वास्थ्य मापदण्डको पालना नगरेका कारण दिनहुँ जोखिम बढेको स्वास्थ्य कार्यालयले जनाएको छ। मध्य प्रदेशमा हालसम्म 14 जनामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। को संख्यामा कोरोना संक्रमित थपिँदै गएका छन्। बिहिबार प्रदेशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 207 जनामा कोरोना संक्रमण देखिएको थियो। संक्रमितको संख्या बढ्दै गएपछि खोप लगाउने संख्यामा समेत वृद्धि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ।
लेस देन 3% चाहिँ नि पोजिटिभ देखिएको छ। जस्तै अहिलेसम्म हामीले 527वटा स्याम्पल जाँच गर्दाखेरि 14वटा चाहिँ नि पोजिटिभ आएको छ। त्यो भनेको लेस देन 3%, 3% भन्दा कमै छ सम्भावित ओमिक्रोनका केसहरू। तर पनि चाहिँ कमै देखिए पनि यो चाहिँ यो कम छ भनेर बुझ्नु चाहिँ भएन। किन भन्दाखेरि ओमिक्रोन चाहिँ साह्रै धेरै सर्छ, त्यसकारणले गर्दाखेरि चाहिँ नि रुग्णता बढाउँछ, रोगदर बढाउँछ, त्यो कुरो चाहिँ नि छ। र अर्को चाहिँ नि यहाँको प्रश्न के छ भने चाहिँ नि कतिलाई हामीले खोप लगायौँ। अहिलेसम्म चाहिँ नि हाम्रो टार्गेट पपुलेसन 48,75,767 जनालाई चाहिँ नि खोप लगाउने हो, 12 वर्षभन्दा माथिको। त्यसमध्ये हामीले 50%लाई चाहिँ नि खोप लगाइसकेको अवस्था छ।
यता प्रशासनले स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरे पनि सर्वसाधारणले लगाउनु गरेका कारण संक्रमणको जोखिम बढेको जनाएको छ।
बैठकको सुरुवातमै भनेको थिएँ, हाम्रै जिल्ला प्रशासनको अवस्था देख्नुभयो भने त्यस्तो छ। तर मैले भित्र छिर्ने बेलामा मास्क अनिवार्य गराएको छ, आइसकेपछि खोलिदिन्छन्, केही गर्न सकिँदैन। कर्मचारीको पनि त्यो हुन्छ अवस्था, तपाईँ हामी बस्दाखेरि पनि त्यस्तै हुन्छ। यो अहिले बोल्दाखेरि मलाई यो लाएर बोल्न अप्ठ्यारो भएर खोलेर बोलिरहेको छु। अब हामी पहिला परीक्षणको दायरालाई अलिक फराकिलो पार्छौँ। हामीसँग टेस्ट किट यथेष्ट मात्रामा छ। त्यो परीक्षणको दायरा फराकिलो पार्दै सङ्क्रमणको जोखिम उच्च भएको ठाउँमा आवश्यकता अनुसार रणनीति लिएर नियन्त्रण गर्ने कोसिसमा रहन्छौँ हामी।
दलहरूका आफ्नै गतिविधि तथा विभिन्न तहको अधिवेशनका कारण पनि जोखिम बढेको हो। पछिल्लो 2 साताको अवधिमा मात्रै प्रदेशका जिल्लामा कोरोना विरुद्धको खोप लगाउने दर करिब 12% बढेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अब लागौं भरतपुर महानगरपालिकामा 6 लेन सडक विस्तारको क्रममा विस्थापित परिवारले उचित मुआवजा नपाएको गुनासो गरेको सम्बन्धी समाचारतर्फ। चितवनको भरतपुर महानगरपालिकाले गौरवको आयोजनाको रूपमा लिएको 6 लेन सडक विस्तारका कारण दर्जनौं घर परिवार विस्थापित भएका छन्। विस्थापित परिवारले तोकिए अनुरूप मुआवजा समेत पाउन सकेका छैनन्। विस्थापितबाट घरबाट विहीन भएकी एक पात्र डिलादेवी रिजाल अहिले क्यान्सर पीडित भएकी छन्। पीडित रिजालले अहिले रोगसँग मात्र होइन, स्वयं मुआवजाका लागि राज्यसँग समेत लड्दै आएकी छिन्। एक रिपोर्ट। भरतपुर महानगरपालिकामा मेयर र उपमेयर दुवै महिला छन्, तर सोही नगरवासी एकल महिला डिलादेवी रिजाल भने यतिबेला महानगरकै गौरवको आयोजनाले गर्दा पीडामा छटपटाइरहेकी छन्। डिलाको घर अगाडिबाट 6 लेनको सडक निर्माण हुँदैछ। यसलाई भरतपुर महानगरले गौरवको आयोजनाको रूपमा लिएको छ। तर महानगरको गौरवको आयोजनाका कारण डिला जस्ता दर्जनौं स्थानीयको उठेबास लागेको छ, जसले गर्दा क्यान्सर रोगसँग लडिरहेकी डिलादेवी यतिबेला राज्यसँग पनि उचित मुआवजाका लागि लडाईँ गरिरहेकी छन्। राज्यलाई सडक क्षेत्र आवश्यक परेकोमा दिन कुनै समस्या नभएको, तर कानूनले तोके अनुसारको मुआवजा पाउनुपर्ने उनको माग छ।
म लाल पूर्जा भएको जग्गा मैले लाल पूर्जा दिएर म अहिले नि जग्गा कटेरोमा गएर म बस्ने। म यस्तो रोगी मान्छे, म क्यान्सरको बिरामी छु। ल हेर्नुहोस्, मैले मेरो भनाइ के छ भने मैले जति पाउँछु मलाई हिसाब गरेर पैसा दिनुहोस्। म आफ्नै छर छिमेकीमा म कोठा लिएर बस्छु, मलाई उपचार गर्न सजिलो हुन्छ, मेरो कोही छैन, जे भए नि छिमेकीले हेर्छन् भन्ने मेरो भनाइ हो।
भरतपुर महानगरपालिकाले भने डिला जस्ता गरिब, दुखी र बेसहाराहरूलाई व्यवस्थापन गर्न खोज्दा पनि नमानेको बताएको छ। डिला जस्तै 6 घर परिवार भए पनि बेसहारा देखेर उनलाई ऐलानी जग्गामा बसोबासको व्यवस्थापन गर्न खोजेको तर नमानेको जनाएको छ। महानगरपालिकाले 5 देखि 7 लाख रुपियाँ दिने र क्यान्सरको निशुल्क उपचार गरिदिने भने पनि नमानेको महानगरको भनाइ छ।
हामीले के भन्यौँ भने तपाईँ उहाँ क्यान्सरको पीडित पनि हो, तपाईँले उपचार गर्ने कुरा तपाईँलाई निःशुल्क हामी व्यवस्था गरिदिन्छौँ, नम्बर 1। नम्बर 2, 2 वर्षसम्म हामी घर भाडा तिर्दिन्छौँ र इन टोटलमा कति सकिन्छ 5-7 लाख रुपियाँको नगदको पनि व्यवस्था हामी गरिदिन्छौँ भनेर मैले नै प्रस्ताव गरेको।
घर भत्कने भएपछि न्यायका लागि पीडितहरू सर्वोच्च अदालतसम्म पुगे। 2077 पुस 24 गते अल्पकालीन आन्तरिक आदेश जारी गर्दै अदालतले नभत्काउने आदेश दियो। अहिलेसम्म पूर्ण आदेश आएको छैन, तर सडक डिभिजन कार्यालयले भने उनले तिरो तिरे पनि त्यो सडककै जग्गा भएको भन्दै महानगरले दिएको सहयोगमा नमान्ने बल प्रयोग गर्ने बाध्य हुने बताएको छ।
अब हाम्रो काम त्यहीँ नजिकै एयरपोर्ट गेटसम्म आइसकेको छ। अब हामी 24 कोटीतर्फ लम्बिँदैछौँ। हामीले उहाँलाई अनुरोध गरिराखेको हो। महानगरले उहाँलाई चाहिँ एउटा सद्भाव जताउँदै चाहिँ एउटा मानवीयतालाई कदर गर्दै महानगरपालिकाले पनि एकदम राम्रो सम्मानका साथ चाहिँ उहाँलाई चाहिँ अब औषधि उपचारदेखि लिएर वैकल्पिक बासको पनि व्यवस्था गरिदिन्छु भनेर मेयर साहबहरूले कमिटमेन्ट गर्नुभएको थियो। मलाई लाग्छ उहाँले त्यसलाई स्वीकार गर्नुभयो भने छिटै हुन्छ, नभए एकदमै अब अन्तिम अवस्थामा बल प्रयोग गरेर भए पनि हटाउनु पर्ने अवस्था आउँछ।
सडक विस्तार गर्ने भएपछि राजमार्गका 25 मिटर दायाँ बायाँका भौतिक संरचना भत्काउन थालिएको छ। अब एयरपोर्ट अगाडिको 3 घर मात्र भत्काउन बाँकी छ। 2032 सालमा राजमार्ग निर्माण हुनु अगाडिदेखि नै त्यस क्षेत्रमा भोगाधिकार रहेको पाइएको छ। नेतृत्व तहमा दुवैजना महिला छन्, तर सडक विस्तार हुँदै गर्दा डिलादेवी जस्ता महिला सडकमा आउने अवस्था हुनु भने न्यायोचित नहुने चितवनवासीको भनाइ छ। प्राइम टेलिभिजनका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट। अबको पालोमा प्रदेश 2 को बारामा प्रशासकीय अधिकृत सरुवा गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेको समाचार सम्बन्धी। बाराको बारागढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरुवा गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरीलाई राजनैतिक पहुँचको आधारमा गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी देवी राईले सरुवा गरेको स्थानीयले आरोप लगाएका छन्। चौधरीलाई सरुवा गरी वकिल पाललाई हाजिर गराएको भन्दै स्थानीयले नारा लगाउँदै गाउँपालिका कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। उपाध्यक्ष राईले नियम विपरीत कार्यालयमा लगाएको ताला फोडी पाललाई हाजिर गराएको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका हुन्।
यस्तो कानुन विपरीत काम गरेको हाकिम हामीलाई चाहिँदैन। यदि यहाँ हाम्रो गाउँपालिकामा आएर यस्तो कानुन विपरीत काम गर्यो भने भोलिको दिनमा त्यो भ्रष्टाचारी पनि हुन सक्छन्। यहाँको बारेमा हामी पेटा फुलवरियामा पनि त्यस्तै गरेको छ। यो हाकिम हामीलाई चाहिँदैन, चाहिँदैन। हामीलाई विकास गर्ने र जनता समक्ष सेवा पुर्याउने कर्मचारी के अरे हाकिम नै चाहिन्छ। हामीलाई अमोद चौधरी नै चाहिन्छ।
अध्यक्ष साहब कहाँ उहाँले भन्नुभयो म हाजिरी हुन्छु भनेर। अध्यक्ष साहब पनि भन्नुभएको थियो कि म हाजिरी गराउँछु, मलाई टाइम चाहियो बुझ्नको लागि 2 दिन टाइम चाहियो। तर पनि हाकिमले उसको कुरा नबुझिएर उपाध्यक्षको दादागिरीमा परेर उपाध्यक्षको जस्तै मधेसी दलको नेताहरूको सहयोग लिएर तालचो फुटाएर हाजिर हुनुभयो। त्यो एकदम सहनीय अपराध हो सर।
उपाध्यक्ष राईले आफू खुसी कानून मिचेर प्रशासकीय अधिकृत पाललाई हाजिर गराएपछि विरोध भएको गाउँपालिका अध्यक्ष देवदत्त बछार थारूले बताए।
मैले उपाध्यक्षलाई अख्तियार दिएको हुनुपर्छ कि त कार्यपालिकाले निर्णय गरेको हुनुपर्छ कि त मैले आफै हाजिर गराएको हुनुपर्छ, तब त्यो लिगल हाजिर हुन्छ। अब यिनले अनलिगल हाजिर भएर जबरजस्ती अहिले पनि कुर्सीमा बसेकै छ।
तर अधिकृत पालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सरुवा पत्र अनुसार बारागढी गाउँपालिकामा आएको बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तमा चीनको मनमानीका कारण तातोपानी नाका नखुल्दा व्यापार घाटा सहनु परेको सम्बन्धी समाचार। भूकम्पको 4 वर्षपछि एकतर्फी आयातका रूपमा मात्रै खुलाइएको तातोपानी नाका चिनिया मनोमानीका कारण केही कहिले खुल्ने र बन्द हुने गरेको छ। गत पुस 16मा चीनको खासा र न्यालमा क्षेत्रमा बाक्लो हिमपातका कारण चिनिया कन्टेनर आवत जावत रोकिएपछि तातोपानी नाका ठप्प भएको हो। यस्तै कोरोना संक्रमणको जोखिम बढेपछि 2077 असोजमा तातोपानी नाका 2 पटक गरी 2 महिना बन्द भयो। बन्दका कारण सयौं कन्टेनर चीनमै थन्किँदा व्यापारीले करोडौं रुपैयाँ घाटा सहनु परेको छ। एक रिपोर्ट।
2076 को जेठमा तिब्बतको स्थानीय प्रशासन नेलाम काउन्टीले खासाभन्दा करिब 35 किलोमिटर माथिको क्यानोनको ताल फुट्ने सम्भावना भएकाले तातोपानी नाकाबाट कारोबार नगर्न भन्दै सूचना जारी गरेपछि नाका लामो समय बन्द भयो। लामो समय पटक पटक नाका बन्द भएपछि चीनमै थन्किएका व्यापारिक सामग्री ल्याउन ढिलाइ भएपछि अधिकांश नेपाली व्यापारी पेसाबाटै पलायन समेत भए। भूकम्प, भोटेकोशीको बाढी, वर्षा र सुक्खा पहिरोसहित हिमपात, कोरोना संक्रमण जस्ता अनेक कारण देखाएर नेपाललाई साह्रो गाह्रो परेकै बेला उत्तरी चिनिया नाका बन्द भएपछि नेपाली व्यापारीले कठिनाई बेहोर्नु परेको छ। चीनको जुनसुकै बजार या कम्पनीबाट झिकाएका सामग्री खासाबाट तातोपानी आइपुग्न कम्तीमा 12 देखि 15 दिन लाग्ने गर्दछ। छिमेकी देश चीनले तातोपानी नाकाप्रति देखाएको यो व्यवहारबाट नेपाली व्यवसायीहरू मारमा परेका छन्। कोभिडको पहिलो लहरमा बन्द नाका चीनको खासा र न्यालम क्षेत्रमा थन्किएका 150 कन्टेनरका रेडिमेड र अन्य सामग्री राजधानी पुर्याउने लक्ष्य राखेर आइसोलेट एरियासहित सञ्चालनमा ल्याइएको थियो। तर सीमित कन्टेनरबाट हुने आयातका कारण 10-15 दिनभित्र आइपुग्ने सामान काठमाडौँ भित्रन महिनौं लाग्दा व्यापारीले करोडौं रुपैयाँ घाटा बेहोर्नु परेको थियो। गत महिना चीनको लासा स्थित नेपाली महावाणिज्य दूतावासमा नेपाल र चीनका उच्च अधिकारीबीच कार्गो कन्टेनर आयात बढाउने विषयमा छलफल भएको थियो। तर सरकारले भने कूटनीतिक पहल गरेर सहजीकरण गरिरहेको छैन। सर्वसाधारणको मर्काप्रति सरकार गम्भीर नभई कर असुल्न मात्र सरकारी निकायको ध्यान केन्द्रित भएको व्यवसायीको गुनासो छ।
तातोपानी नाका पनि सुचारू रूपले राम्रोसँग सञ्चालन भएको छैन, केरुङ पनि राम्रोसँग सञ्चालन भएको छैन। त्यसले गर्दाखेरि अहिले चाइनासितको व्यापार निकै कठिन छ। अब तपाईँको इम्पोर्टमै यो समस्या छ भनेपछि अब एक्सपोर्ट त सामान्यतया अहिले नगएकै अवस्था छ, बन्द जस्तै स्थिति छ।
तातोपानी र केरुङ नाकाबाट विविध कन्टेनर सामान छाड्ने चीनको लासामा भएको कार्गो बैठक तथा छलफलको प्रमुख सहमति र निर्णय लासामै सीमित रह्यो। चीनले ठाउँको अभाव, कोरोना महामारी र मौसम प्रतिकूलताका कारण देखाउँदै कार्गो कन्टेनर आयात तत्कालका लागि नबढाउने सूचना दिएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयको भनाइ छ। नाकाबारे चीन पक्षबाट छलफल नभएको महिनौ भएकोले नेपाली व्यापारीको समस्यालाई चीनले गम्भीर रूपमा नलिएको भन्सार कार्यालयको भनाइ छ। नाका खुलाउन पहलका लागि स्थानीय तह र व्यापारीहरूले प्रशासनको पटक पटक ध्यान केन्द्रित गरेका छन्। तर भूकम्प, बाढी पहिरो र कोभिडको बहानामा चीनले स्थल नाका हुँदै आएको सामग्री आयात निर्यात व्यापारलाई निरुत्साहित गरेको व्यवसायीको गुनासो छ। निर्बाध नाका सञ्चालन हुने वातावरण बनाउन सरकारले सहजीकरणका लागि दूतावास र अन्य कूटनीतिक संयन्त्र मार्फत आवश्यक पहल गर्न जरुरी छ।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1 को मोरङमा कोरोना संक्रमण दर वृद्धि भएपछि स्थानीय त्रसित। संक्रमण दर बढ्दै गएपछि कञ्चनपुरका विभिन्न कार्यालयमा दैनिक सेवा स्थगित। सर्वसाधारणको लापरवाहीका कारण मध्य प्रदेशमा संक्रमणको उच्च जोखिम, स्वास्थ्य मापदण्ड पालना नगरेका कारण जोखिम बढेको प्रशासनको भनाई। चितवनको भरतपुरमा 6 लेन सडक विस्तारको क्रममा दर्जनौं घर परिवार विस्थापित, उचित मुआब्जा नपाएको विस्थापित परिवारको गुनासो। र तातोपानी नाका खुलाउने विषयमा चिनिया सरकारको मनोमानी, बन्दका कारण सयौं कन्टेनर चीनमै थन्किँदा करोडौंको व्यापार घाटा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।